मार्मिक कथा सुन्दै आइरहेका छौँ। उनी भगवानले गर्नुभएका पावन पावन चरित्रहरू सुन्दैछौँ श्री गरुड महापुराणको। आज भगवानले पूजाको वर्णन बताउँदै हुनुहुन्छ। यही कथा नैमिषारण्य नाम गरेको पावन क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषिगणहरू, जसलाई सूत पौराणिकजीले यो अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। हामीले पनि त्यही कथा सोह्र श्राद्धका बीचमा पितृपक्ष चलिरहेको छ। अत्यन्तै मार्मिक यो कथाहरू हामीले पनि सुनिरहेका छौँ श्री गरुड महापुराणको। आज भगवान नारायणको पूजा विधान बताउनुभयो। भगवानको पूजा कसरी गर्नुपर्छ, भगवानको पूजा गर्ने विधि के छ, भगवानको पूजा गर्ने नियम के छ, भगवानलाई कसरी प्रसन्न गराउन सकिन्छ। हेर्नुहोस्, संसारमा सबै दिनेवाला भनेको नै भगवान हुनुहुन्छ। हामीले त केही दिनेवाला छैनौँ। हामीलाई पनि प्रदान गर्नेवाला भगवान हुनुहुन्छ भने त्यो भगवानलाई कसरी खुसी गराउनु पर्छ, यही कथाका माध्यमले बताउँदै हुनुहुन्छ। भगवानलाई कसरी खुसी गराउने, कसरी प्रसन्न गराउने, के के विधि छ, कसरी नियम पालना गर्नुपर्छ, यही विधान बताउन लाग्नु भएको छ। अत्यन्तै मार्मिक भगवानको पूजाको विधानको वर्णन गर्नुभयो। भगवान नारायणको विष्णु सहस्रनाम, विष्णु भगवानको 1008 नामद्वारा उपासना गर्नुपर्छ, पूजा गर्नुपर्छ, भगवानलाई सम्झनुपर्छ। यसरी बताउँदै बताउँदै जानुभयो। आज भगवानको अब अन्तिममा ध्यान गर्नुपर्छ, भगवानसँग प्रार्थना गर्नुपर्छ। शृणु रुद्र हरेर् ध्यानम संसार तरुनाशनम अदृष्ट रूप पञ्चान्त। कस्तो छ भगवानको ध्यान? आज यहाँ भगवान साम्ब सदा शिवजीलाई बताउँदै हुनुहुन्छ, शृणु रुद्र हरेर ध्यानम। भगवान हरिको ध्यान हजुरले सावधान भएर सुनिबक्स्यो। हे भगवान, हे रुद्र, जो कस्तो हुनुहुन्छ? सर्वव्यापक। भगवान सर्वव्यापक हुनुहुन्छ। म भित्र पनि त्यही भगवान हुनुहुन्छ, हजुरभित्र पनि त्यही भगवान विराजमान भएर बस्नु भएको छ। सारा विश्व ब्रह्माण्डमा जता हेरे पनि भगवान त्यसै गरी विराजमान भएर बस्नु भएको छ। सारा किरा फट्याङ्ग्रादेखि लिएर जति पनि चराचर जीवात्मा छन् सबैभित्र त्यही भगवान विराजमान हुनुहुन्छ। त्यही भगवान देदीप्यमानका साथमा, देदीप्य स्वरूपका साथमा भगवान पूर्ण ब्रह्म परमात्मा विराजमान भएर बस्नु भएको छ। अजन्मा भगवान कस्तो हुनुहुन्छ? कहिल्यै पनि नजन्मने हुनुहुन्छ। संसारमा कहिल्यै पनि अजन्मा भनेको के हो? नजन्मनेवाला भगवान यस्तो हुनुहुन्छ, न जन्मनुहुन्छ न मर्नुहुन्छ, तर पनि भगवान अजन्मा भए पनि भक्तको रक्षाको लागि धर्म संस्थापनार्थाय भगवान के गर्नुहुन्छ? धर्मलाई स्थापना गर्नको लागि सम्भवामि युगे युगे, हरेक युगमा त्यही भगवान धर्म रक्षार्थ आउने गर्नुहुन्छ। धर्मको रक्षाको लागि, धर्म जोगाउनको लागि, अधर्मलाई नाश गर्नका लागि, अन्याय गर्ने, अत्याचार गर्ने परम दुष्टहरूलाई विनाश गर्नको लागि त्यो भगवान पूर्ण ब्रह्म संसारमा आइबक्सन्छ। यसरी भगवान आएर अनेक लीलाहरू गरिबक्सन्छ। अविनाशी त्यो भगवान कस्तो हुनुहुन्छ? अविनाशी हुनुहुन्छ, कहिल्यै पनि नाश हुनुहुन्न। भागवत भगवानको गरुड महापुराणको कस्तो हुनुहुन्छ भगवान? अविनाशी हुनुहुन्छ, जसले सारा चिज सृष्टि गर्नुभयो, सबै बनाउनुभयो, कहिल्यै पनि भगवान आफू नाश हुनुहुन्न। त्यो ब्रह्म तत्त्व कहिल्यै नाश हुँदैन।
तर संसार बनाउनु भएको छ। संसारमा जति जे जे देखिएको छ सबै नाशवान छन्। नाश नहुने भनेको केही पनि छैन, सबै नाश हुनेवाला छ। तर भगवान चाहिँ कस्तो हुनुहुन्छ? अविनाशी। तर भगवान चाहिँ अविनाशी हुनुहुन्छ, कहिल्यै पनि नाश नहुने हुनुहुन्छ। तर भगवानले सृष्टि गर्नुभएको चाहिँ सबै नाश हुन्छ। तर भगवान जो सृष्टिकर्ता हुनुहुन्छ, जसले सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुभयो, त्यो ब्रह्म तत्त्व कहिल्यै पनि नाश हुँदैन। जसरी हाम्रो आत्मा छ नि, हामीलाई थाहा छ यो शरीर नाश हुन्छ, तर हामीभित्र रहेको जो आत्मा तत्त्व छ त्यो भगवानबाट छुटेर आएको त्यो आत्मा कहिल्यै पनि नाश हुँदैन। गीतामा भगवानले अर्जुनजीलाई बताउनु भएको छ, यही कुरालाई बताउनु भएको छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावन न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। हे अर्जुन, त्यो आत्मा तत्त्व कस्तो छ? कहिल्यै पनि नाश हुँदैन। न कुनै शस्त्रले छिनाउन सकिन्छ, न कुनै अस्त्रले छिनाउन सकिन्छ, न कुनै त्यस्तो तरवार छन् जसले यो आत्मा तत्त्वलाई मार्न सकोस्। कुनै पनि त्यस्तो केही पनि तत्त्व छैन। यो आत्मालाई नाश गर्न सक्ने सामर्थ्य संसारमा कसैको पनि छैन। त्यो आत्मा भनेको ब्रह्म तत्त्वबाट आएको छ। यहाँ बताउँदै हुनुहुन्छ त्यो भगवान स्वयं कस्तो हुनुहुन्छ? अविनाशी हुनुहुन्छ। अदृष्ट रूप, भगवानको रूप देखिँदैन। कस्तो हुनुहुन्छ? निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ। तर पनि भगवानले भक्तको हितलाई चाहेर भक्तको कल्याण गर्नका लागि निर्गुण निराकार ब्रह्म पनि सगुण साकार बनेर संसारमा रूप धारण गरेर आइबक्सन्छ। कहिले राम बन्नुहुन्छ, कहिले कृष्ण बन्नुहुन्छ, कहिले बुद्ध बन्नुहुन्छ। भगवान यसरी अनेक प्रकारको रूप धारण गरेर संसारमा आउने काम गर्नुहुन्छ। अनेक अनेक जन्म लिनुहुन्छ। भगवानले यसरी अनेक जन्म लिएर रूप धारण गरेर संसारमा भगवान आइबक्सन्छ। अनि फेरि भन्दै हुनुहुन्छ भगवान कस्तो हुनुहुन्छ? अनन्त। भगवान अनन्त हुनुहुन्छ। न भगवानको अन्त छ, न भगवानको सुरुवात छ। भगवान अनन्त हुनुहुन्छ। त्यस्तो संसार वृक्षलाई सारा सृष्टि गरेर अन्तिममा नाश गर्नेवाला त्यो पूर्ण ब्रह्म परमात्मालाई हामी सबैको नमस्कार छ। श्री गरुड महापुराणको अक्षयं सर्वगं नित्यं महद्ब्रह्मास्ति केवलं सर्वस्य जगतो मूलं सर्वेशं परमेश्वरं। भगवान कस्तो हुनुहुन्छ? भगवान अक्षय हुनुहुन्छ। न क्षय इति अक्षय, कहिल्यै पनि क्षय हुनुहुन्न। जसरी हामी मानव हेर्नुहोस्, सानो थियौँ, बिस्तारै बढ्दै बढ्दै गयौँ, हरेक दिन हाम्रो आयु क्षीण भइरहेको छ, हाम्रा सारा कान्तिहरू क्षीण हुँदैछन्। तर भगवान कस्तो हुनुहुन्छ? भगवान अक्षयं सर्वगं, भगवान अक्षय हुनुहुन्छ, कहिल्यै पनि नाश नहुनेवाला हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। भगवान सारा चराचर सारा जगतमा व्यापक भएर बस्नुहुन्छ। त्यति व्यापक हुनुहुन्छ भगवान। यो सारा संसारमा हामीले जहाँ जहाँ जे जे देखेका छौँ सबैतिर भगवान हुनुहुन्छ। नित्यम भगवानहरूको कस्तो हुनुहुन्छ? भगवान नित्य आनन्द स्वरूप हुनुहुन्छ। नित्यानन्द स्वरूप, नित्य आनन्द स्वरूपमा भगवान विराजमान भएर बस्नुहुन्छ। अर्को भन्दै हुनुहुन्छ सारा संसारको मूल हेतु पनि भगवान नै हुनुहुन्छ। सर्वेश, सारा प्राणीहरूको ईश भनेको मालिक हुनुहुन्छ। सबै बनाउनेवाला, सबैलाई सृष्टि गर्नेवाला, सबै भूत प्राणीको भगवान मालिक हुनुहुन्छ, सबैलाई रक्षा गर्नेवाला हुनुहुन्छ। परमेश्वर भगवान परम ईश्वर हुनुहुन्छ, सारा प्राणीहरूको कर्म ग्रन्थीलाई थाहा पाउनेवाला, कर्म ग्रन्थीलाई पनि भेदन गर्न सक्ने त्यो सामर्थ्य बोक्नेवाला त्यो भगवान पूर्ण ब्रह्म परमात्मा अत्यन्तै दिव्यमानले संसारमा विराजमान हुनुहुन्छ। त्यही भगवानले मायालाई सृष्टि गर्नुहुन्छ र त्यही मायाको कारणले संसार परिभ्रमित भएर चलिरहेको छ। फेरि भन्दै हुनुहुन्छ सर्वभूतहृदि स्तम्भै। हे राजन, भगवान सारा भूत प्राणीको हृदयमा भगवान विराजमान भएर बस्नुहुन्छ। जति पनि भूत प्राणी छन् सबैको हृदय कमलमा त्यही भगवान विराजमान भएर बस्नुहुन्छ। सर्वभूत महेश्वर सर्वाधारं निराधारं सर्वकारण कारणम। कस्तो हुनुहुन्छ भगवान? कल्याणकारी हुनुहुन्छ, सबैको हृदयमा विराजमान भएर बस्नुहुन्छ। हे महेश्वर, संसारको आधार भनेको भगवान नै हुनुहुन्छ। हामीले देखेका छौँ सारा सृष्टि भएको छ, सारा बनेको छ, मैले गर्दा भएको केही छैन, सबै मलाई पनि चलाउनेवाला त्यही भगवान हुनुहुन्छ। त्यही भगवानले चलाउनु भएको छ, हामी सबैलाई चलाउनेवाला त्यही भगवान हुनुहुन्छ। अलेपकं तथा मुक्तम। हेर्नुहोस्, अब सामान्य बुझ्नुपर्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। सामान्य के हो भने माटो मुछेको छ भने त्यो हातमा पनि माटो लाग्नुपर्ने, तर भगवान कस्तो हुनुहुन्छ? सारा विश्व ब्रह्माण्ड बनाउनु भयो, तर पनि भगवान त्यो मायाबाट अलग हुनुहुन्छ, स्पर्श भएको छैन, अलेपक हुनुहुन्छ। अलेपक भनेको भगवानमा कुनै दास कलह कुनै पनि लागेको छैन। भगवान स्वच्छ सगुण साकार रूपमा विराजमान भए पनि निर्गुण निराकार समान हुनुहुन्छ। मुक्त भगवान सदा सर्वदा मुक्त हुनुहुन्छ। हामी जीवात्मा पनि, हामी भित्र रहेको आत्मा पनि सधैँ मुक्त तत्त्व हो, तर हामीले बुझ्न नसकेर मात्र हो। बताउनुहुन्छ सिद्ध योगीले पनि जसलाई ध्यान गर्नुहुन्छ, जसलाई वेदद्वारा पनि अदृष्टिगोचर, संसारमा सारा प्राणीले सामान्य दृष्टिले कसैले पनि भगवानलाई देख्न सक्नुहुन्न, दृष्टिगोचरभन्दा माथि हुनुहुन्छ। हाम्रो आँखाको दृष्टि हेराइभन्दा भगवान धेरै पर भइबक्सन्छ। राजन, प्राणेन्द्रिय विहीनस्य, भगवान कस्तो हुनुहुन्छ? प्राण र इन्द्रियले विहीन हुनुहुन्छ। प्राणीहरूले जो धर्म गर्छन् त्यो प्राणीको धर्म अर्थ काम मोक्षलाई पनि प्रदान गर्नेवाला हुनुहुन्छ, त्योभन्दा पर हुनुहुन्छ। बुद्धि र चित्तको स्वभावले, त्यो बुद्धि र चित्तको खोजले त्यो भगवानलाई भेट्न सकिँदैन। त्यो बुद्धि र चित्तको स्वभाव र त्यो बुद्धि र चित्तको खोजभन्दा पनि धेरै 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 टाढा भइबक्सन्छ भगवान। मनोविरहितम, भगवान कस्तो हुनुहुन्छ? मन र त्यसको स्वभाव पनि भगवानमा त्यो छैन। हेर्नुहोस्, मनको स्वभाव त कसमा हुन्छ? मानवमा छ कि होइन? हामीलाई मनले तलाउँछ, मनले जता जाउँ भन्यो हामी त्यतै त्यतै लाग्छौँ। हामीलाई मनले जे गर भन्यो हामी त्यही गर्न तयार छौँ। हामी सबै के छौँ? मनको स्थिरमा छौँ, मनको वशमा परेका छौँ। हामीलाई मनले जता जा भन्छ हामी त्यतै जान तयार छौँ, तम तयार छौँ हामी। तर हामीलाई तलाउँछ कसले? यो मनले हामीलाई तलाएको छ। यो हामीलाई हाम्रै मनले हामीलाई वशमा राखेको छ। त्यो मनको स्वभाव भन्दा, बुद्धिको स्वभाव भन्दा, चित्तको स्वभाव भन्दा धेरै टाढा भइबक्सन्छ। अहङ्कार विहीनमय, अहङ्कार विहीन हुनुहुन्छ। हेर्नुहोस्, सामान्य मान्छेलाई अहङ्कार हुन्छ। अहङ्कार भनेको के हो भने मभन्दा ठुलो, म खाऊँ मै लाऊँ सुख सयल वा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू भनी दारा। हेर्नुहोस् के हुन्छ भने म मात्र खाउँ, म मात्र बाँचौँ, म मात्रै हाँसौँ, मैले मात्रै गरौँ, मेरो मात्रै होस्, मेरो मात्रै उन्नति होस्, मेरो मात्रै प्रगति होस्, मेरो मात्रै अझ राम्रो हुँदै जाओस्, सबैको कामना त्यही छ। त भगवानले भन्नुहुन्छ, भगवान कस्तो हुनुहुन्छ, त्यो परब्रह्म कस्तो हुनुहुन्छ, त्यहाँ न कुनै विकार छ, न कुनै त्यहाँ घमण्ड छ। अहङ्कार र घमण्डले संसारमा कसैलाई छोड्दैन। नहुन्जेल नभएर दुःख, भएपछि त्यो भएको चिजबाट घमण्ड मिलेर दुःख। कोही तन दुखी, कोही धन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोरै थोरै सब दुखी, सुखी रामको दास। रामको दास कहिल्यै पनि दुखी हुँदैनन्। संसारमा अरू त सबै दुखी छन्, कोही धन दुखी, कोही मन दुखी, कोही तन दुखी। तन भनेको शरीरद्वारा दुखी छन्, कसैलाई रोग लागेको छ त्यो रोगका कारण दुखी छन्, कोही धन नभएर दुखी छन्, कोही मान इज्जत प्रतिष्ठा नपाएर दुखी छन्। संसारमा सबै दुखी छन्, तर भगवानको भक्त कहिल्यै पनि दुखी छैनन्। भगवानको भक्त।